सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, हामी कुनै पनि विषय वा सन्दर्भमा हल्का टिप्पणी होइन, त्यसको गहिराईमा पुगेर तथ्य उजागरको प्रयास गर्छौं। हर समस्या, व्यथिति र प्रवृत्तिको निराकरणका लागि सरोकारवालाको ध्यानाकर्षण गराउँछौं। राजनीतिको छिना झपट्टिदेखि शासन सत्ताका दुर्गुण र नागरिकका दैनन्दिनका समस्या हाम्रा चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्छौं। हर विकृतिको भण्डाफोर गर्छौं र नागरिक आवाजको वकालत र पीडितलाई न्याय दिने पक्षमा आवाज उठाउँछौं। र यस्तै एक सन्दर्भ आजको पावर न्युजमा।
यिनी द्रौपदा पौडेल, जसले स्थानीय संघको आपसी सहमतिमा ऋणका लागि आफ्नो घर जग्गा बन्धकी राखिन्। सहमति अनुसार ऋण तिरिसकेर जग्गा आफ्नो बनाउन खोज्दा उक्त जग्गा अर्कैको नाममा पास भइसकेको थाहा पाइन्। त्यसपछि अहिले द्रौपदा र उनको परिवार पीडामा छ। झापा बिर्तामोड 5 की द्रौपदाले स्थानीय विष्णु बहादुर ढकालसितको आपसी सहमतिमा करिब 4 करोड मूल्य बराबरको घर जग्गा बन्धकी राखेर 25 लाख रुपैयाँ ऋण लिएकी थिइन्। तर लिएको ऋण तिरिसकेर जग्गा आफ्नो स्वामित्वमा ल्याउन खोज्दा थाहै नभएको बैंकबाट लिलामीको सूचना प्रकाशित भएपछि मात्रै उनलाई आफ्नो जग्गा अर्कैको नाममा पुगिसकेको थाहा भयो। तथ्य अनुसार जुन दिन उनले विष्णु बहादुरसित दोहोरो कागज गरी जग्गा बन्धकी राखेर ऋण लिइन्, त्यही दिन नै उनको जग्गा अरूलाई नै बेचिसकेको रहेछ। अनि त्यही जग्गा बैंकमा धितो राखेर 91 लाख रुपैयाँ ऋण लिएको रहेछ। समयमै ऋणीले ऋण नतिरेपछि बैंकले सार्वजनिक गरेको सूचना हेरेपछि मात्रै पौडेल परिवारलाई आफ्नो जग्गा अर्कैको भइसकेको थाहा भयो। 2070 साल जेठ 21 गते द्रौपदा पौडेलको तत्कालीन अनारमनी 3 रहेको कित्ता नम्बर 157 को 2 कट्ठा 18 धुर जग्गा र त्यसमा बनेको घर बन्धकी राखेर बिर्तामोड 4 का विष्णु बहादुर ढकालसँग 25 लाख रुपैयाँ ऋण लिएकी थिइन्। पौडेल र ढकाल बीच भएको सम्झौता अनुसार पौडेलले 3-3 महिनामा ऋणको ब्याज तिर्दै आइन्। तर उनीहरू बीच सम्झौता भएकै दिन नै ढकालले काठमाडौँका टेकनाथ हुमागाईसँग आपसी समझदारीको कागज बनाएर जग्गा हुमागाईको बनाइदिए। अनि उक्त जग्गा तत्कालीन कमर्स एन्ड ट्रस्ट बैंकमा धितो राखेर हुमागाईले 91 लाख रुपैयाँ ऋण लिए।
मलाई पैसा चाहिएको थियो 25 लाख रुपियाँ र धितो फिर्ता गर्ने हिसाबले विष्णुबहादुर ढकाललाई आमाले राजीनामा पास गरिदिनु भयो। ती 3 महिनामा ब्याज तिर्ने 13%ले भन्ने शर्त थियो, ती 3 महिनामा ब्याज तिर्यौँ। विष्णुबहादुर ढकालले 2070 साल त्यही दिन 21 गतेको दिनमा टेकनाथ हुमागाईलाई पास गरेर दिएको रहेछ। त्यो टेकनाथ हुमागाई हामीले चिनेको पनि छैन, देखेको पनि छैन। तपाईँले टेकनाथ हुमागाईले त्यही दिन 2070 साल 2 महिना 21 गते ब्याङ्कबाट, ग्लोबल आइएम ब्याङ्कबाट 91 लाख रुपियाँ निकालेको रहेछ। त्यो कुरो पुष्टि हुन आयो पछि, 1.5 वर्षपछि आयो। हामीले ब्याज तिरिरहेको, हामीले ब्याज बुझाइरहेको छौँ, कसरी लिलाम भयो त भन्ने कुरा भएपछि तपाईँको 1.5 वर्षपछि ब्याङ्कको मान्छे यो घर लिलाम भयो भनेर आयो। अनि मात्रै हामीलाई थाहा भयो कि टेकनाथ हुमागाईले लगेको रहेछ भन्ने।
तथ्य स्पष्ट छ कि उक्त जग्गाको स्वामित्व एकै दिन 3 जनाको नाममा भएको छ र त्यही आपसी सहमतिको कागजलाई मात्रै आधार मानेर बैंकले ऋण पत्याएको छ। यसमा बैंक र उक्त ऋणी बीच मिलेमतो भएको प्रष्ट हुन्छ र पौडेल परिवारले बैंकसँगै जिल्ला स्थित मालपोत कार्यालयको समेत मिलोमतो भएको शङ्का गरेको छ।
खास चाहिँ के भएको भने नि, विष्णु ढकाल आयो, त्यहाँ तल छ त्यसको घर, धितो पास गर्ने मलाई एक दुई महिनालाई देऊ भन्यो, एक दुई महिनालाई दिनु भन्यो होइन।
यता हेर्नु न यता।
झुक्क्यायो नि, अब छोरो पनि यही हो होइन, झुक्क्यायो। अनि होला भन्यौँ, गएँ चाराली गएँ, चारालीमा यसो खाता साता खोल्न लाएँ, त्यहाँबाट लगेँ तल मालमा, ड्याम ड्यामी सही हान्न लाएँ, त्यहाँ पनि सोधेनन् खोजेनन्। अनि धितो पास होला भने पछि 6 महिना वर्ष दिन मात्रै थाहा पाइयो।
यो घर त तिम्रो नाउँमा छैन त भन्ने आयो गुटुटुटुटु पछि त। त्यही भयो, के गर्नु, दुःख पाइयो। अब के गर्नु, कसरी ल्याउनु? साँच्चै भनौँ भने हामी सडकमै उत्रिन आँटेको छौँ अहिले। अब त्यसरी आउँछन् ब्याङ्कबाट पनि हप्काउनु।
पौडेलले ढकाललाई दोहोरो कागज गरी घर जग्गा बन्धकी राखेर लिएको ऋण बापतको किस्ता तिरेको बैंक भौचर समेत पौडेल परिवारसँग सुरक्षित छ। ऋण तिरिसक्दा पनि जग्गा आफ्नो नभएपछि अर्थात् जग्गा अर्कैको नाममा भएको थाहा पाएपछि द्रौपदाका छोरा कुमार पौडेल सोध्दै खोज्दै काठमाडौँका टेकनाथसम्म आइपुगे। टेकनाथले आफूले लिएको ऋण 29,50,000 चुक्ता गरिदिए, जग्गा फिर्ता गरिदिने बताए। त्यसपछि कुमारले दुई पटक गरेर 20 लाख रुपैयाँ टेकनाथको खातामा राखिदिए। पछि फेरि 10 लाख रुपैयाँ थपिदिए, तर पनि अझै जग्गा उनको नाममा आउन सकेको छैन।
ब्याङ्कको ब्रान्च कमलादीमा रिकभरिङको म्यानेजर राजा अर्यालजी हुनुहुन्छ। मैले राजा अर्यालजीलाई यो प्रपर्टी मेरो हो, म यसको 91 लाखको सौब्याज तिर्छु र त्यो प्रपर्टी फिर्ता गर्नुहोस्, म ऋणीलाई पनि उभ्याउँछु भन्दाखेरि राजा अर्यालजीले के भन्नुभयो भने यो 3.5 करोड तिर अनि मात्रै म दिन्छु, मेरो खुसी हो, म लिलाम गरेर छोड्छु भनेर उहाँसँग मैले 6 महिना रिक्वेस्ट गरेँ।
आफ्नो करोडौंको जग्गा जानकारी बिना अर्कैको नाममा पुगेको थाहा पाएपछि पौडेल परिवार अहिले पीडामा छ। उनीहरू कसरी जग्गा आफ्नो नाममा ल्याउने भन्ने सोचिरहेका छन्।
यस्तै समस्या सन्दर्भ राजनीतिमा, राजनीतिक संस्कारमा, शासन प्रशासनमा, विकास निर्माणमा, दैनिक वर व्यवहारमा समेत रहँदा नागरिक निरीह छन्। परिवर्तनका फोस्रा नाराले आजित बनेका नागरिक अझै पनि व्यावहारिक परिवर्तनको मृग तृष्णामा छन्। तर हर क्षेत्रका विकराल समस्याले आशाको सञ्चार गरेको छैन। नागरिकका आवाज सुन्नुपर्ने निकाय उनीहरूलाई शासन गर्ने पक्षमा मात्रै रहँदा पनि समस्यालाई बढाइरहेको छ। जबसम्म नागरिक आवाज सुस्त भइरहन्छ र उनीहरू धक्का दिने सामर्थ्यमा पुग्दैनन्, यस्ता समस्याले पिरोली रहन्छ नै। आजको विषयको थप सन्दर्भ लिएर आउनेछौँ, तर ब्रेकपछि। तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी चर्चा गरिरहेका छौँ समसामयिक सन्दर्भमा चर्चामा रहेको विषयको। हर विषयलाई चर्चामा ल्याइए जसरी त्यसले सिर्जना गरेको समस्याको निराकरण नखोज्ने प्रवृत्तिको शिकार भइरहेको छ समाज र राष्ट्र। विषयको गम्भीरता भन्दा सतही टिप्पणीले हर क्षेत्रलाई प्रभावित बनाइरहँदा आजको पावर न्युजको थप सन्दर्भ अब।
हातकडी लगाएर कुमारले जेलमा पनि घरबाट उठाएर अहिले तपाईँको बारेमा यो कुरा सुनेर यहाँ हुन्छ?
कुमारीले हातकडी लगाएर लाने, यहाँ आएर तपाईँ धम्की देखाउने, तपाईँ पत्रकार भनेर। यहाँ पत्रकारको काम छैन। यहाँ सुन्नुहोस्,
के सुन्नु, के गर्ने, के गर्ने?
के सुन्नु?
फाँसी लगाएर झुन्ड्याउने, के गर्ने?
यहाँ सुन्नुहोस्, तपाईँको दादागिरी चल्दैन। यहाँ दादागिरी गर्नुभएको छ, यहाँ घरमा आएर तपाईँ यो भन्नुभएको छ।
देखाइरहेछ, देखाइरहेछ भन्नु नि।
तपाईँको दादागिरी चल्दैन, यो बन्द गर्नुहोस् न, उठाइदिन्छु म। मेरो घरमा आउनुभयो, अदालतमा गएर बस्नु। मैले तपाईँलाई बहस गर्नु कुनै काम छैन, बुझ्नुभयो? तपाईँसँग बहस गर्ने काम छैन। यो बन्द गर्नुहोस्, बन्द गर्नुहोस्, मान्नुहोस्, तपाईँ बन्द गर्नुहोस्। अर्काको नागरिक अधिकार सम्बन्धी तपाईँलाई पनि थाहा होला, जबरजस्ती गरेर चाहिँ यहाँ टेलिभिजन ल्याएर यहाँ चाहिँ घरभित्र आएर जबरजस्ती गरेर तपाईँको कुरो गर्ने, क्याब गर्नुहोस्, क्याब गर्नुहोस्, बन्द गर्नुहोस्।
यिनी विष्णु बहादुर ढकाल, जसले आपसी सहमतिमा घर जग्गा बन्धकी राखेर 25 लाख ऋण दिएका थिए अनि द्रौपदाको जग्गा थाहै नदिई अर्कैको नाममा पुर्याएका थिए। जब घटनाबारे पौडेल परिवारले हामी माथि गुनासो गर्यो तब थप बुझ्नका लागि हामी उनकै घर पुगेका थियौँ, तर उनीले उल्टै हामीलाई यसरी धम्कीपूर्ण रूपमा थर्काए।
हातकडी लगाएर कुमारले जेलमा पनि घरबाट उठाएर अहिले तपाईँको बारेमा यो कुरा सुनेर यहाँ हुन्छ?
कुमारीले हातकडी लगाएर लाने, यहाँ आएर तपाईँ धम्की देखाउने, तपाईँ पत्रकार भनेर। यहाँ पत्रकारको काम छैन। यहाँ सुन्नुहोस्,
के सुन्नु, के गर्ने, के गर्ने?
के सुन्नु?
फाँसी लगाएर झुन्ड्याउने, के गर्ने?
यहाँ सुन्नुहोस्, तपाईँको दादागिरी चल्दैन। यहाँ दादागिरी गर्नुभएको छ, यहाँ घरमा आएर तपाईँ यो भन्नुभएको छ।
देखाइरहेछ, देखाइरहेछ भन्नु नि।
तपाईँको दादागिरी चल्दैन, यो बन्द गर्नुहोस् न।
हो, झापा बिर्तामोड 5 की द्रौपदाले विष्णुबहादुर ढकालसितको आपसी सहमतिमा करिब 4 करोड मूल्य बराबरको घर जग्गा बन्धकी राखेर 25 लाख रुपैयाँ ऋण लिएकी थिइन्। तर लिएको ऋण तिरिसकेर जग्गा आफ्नो स्वामित्वमा ल्याउन खोज्दा थाहै नभएको बैंकबाट लिलामीको सूचना प्रकाशित भएपछि मात्रै उनीलाई आफ्नो जग्गा अर्कैको नाममा पुगिसकेको थाहा भयो। जुन दिन उनले विष्णु बहादुरसित दोहोरो कागज गरी जग्गा बन्धकी राखेर ऋण लिइन्, त्यही दिन नै उनको जग्गा काठमाडौँका टेकनाथ हुमागाईलाई बेचिसकेको थाहा भयो र टेकनाथले त्यही जग्गा बैंकमा धितो राखेर 91 लाख रुपैयाँ ऋण लिएको रहेछ। समयमै ऋणीले ऋण नतिरेपछि बैंकले सार्वजनिक गरेको सूचना हेरेपछि मात्रै पौडेल परिवारलाई आफ्नो जग्गा अर्कैको भइसकेको थाहा भयो। घटनाक्रमले पुष्टि गर्छ कि यहाँ विष्णु बहादुर, टेकनाथ र बैंक तथा मालपोत कार्यालयका कर्मचारीको मिलेमतो छ, नत्र आपसी समझदारीका लागि बनाइएको कागजलाई पत्याएर बैंकले ऋण दिन सक्दैन र अरू कागज मिलाउन मालपोतका कर्मचारीले पनि सहयोग गरेको देखिन्छ। मूलत टेकनाथ र विष्णु बहादुरको बेइमानीलाई बैंक र मालपोतले साथ दिएका छन्। नियमत एकै दिन एउटै जग्गा 3 पटकसम्म पास गर्न पाइँदैन र त्यो सामान्य अवस्थामा सम्भव हुने कुरा पनि होइन। तर यहाँ अनेक जालसाजी गरी एकै दिन एउटै जग्गा 3 जनाको बनाएर जग्गा बैंकमा धितो राखेर त्यही दिन ऋण लिएको देखिन्छ। यसले घटनालाई शंकास्पद बनाएकै छ। भूमि सुधार तथा व्यवस्थापन विभागको निर्देशन अनुसार अंश बण्डाको लिखत र 3 पुस्ताभित्रको बकस पत्र पारित गर्ने बाहेकका अन्य कुनै प्रकारको लिखत सोही दिन कार्यालयबाट वा डोरबाट पारित नगर्ने व्यवस्था छ। तर मालपोतका तत्कालीन अधिकृत महेश अधिकारी र नायब सुब्बा अर्जुन पोखरेलले एकै दिन सबै प्रक्रिया सकेर 2070 साल जेठ 21 गते एउटै जग्गा एकै दिनमा 3 पटकसम्म नामसारी गरेको जिल्ला मालपोत कार्यालयको अभिलेखमा उल्लेख छ। अझ अचम्म त के छ भने तत्कालीन कमर्स एन्ड ट्रस्ट बैंकले एकै दिनमा 3 व्यक्तिका नाममा आएको उक्त घर जग्गा धितो राखी काठमाडौँका टेकनाथ हुमागाईलाई 91 लाख रुपैयाँ ऋण प्रदान गरेको छ।
अब त्यो के हो कसो हो मलाई थाहा छैन, सायद मुद्दा होला अझै पनि। अब ब्याङ्कको सम्बन्धित विभागले, लिगल डिपार्टमेन्ट हुन्छ हाम्रो, उसले चाहिँ फेस गरिरहेछ। अब त्यहाँभन्दा बढी मैले मुद्दा छ, यो विवादित विषय हो होइन।
त्यो त ठिकै होइन, त्यही भएन। त्यो केन्द्रबाट आएको भएर हामीले यहाँ बेस तल चाहिँ खोज्नु के हो भन्ने हिसाबले गर्दा सरलाई हेरेको थियौँ।
र म भनेको त्यतिखेर कमर्स एन्ड ट्रस्टमा काठमाडौँ कमलादी ब्रान्चले चाहिँ लोन दिने डिसिसन गर्यो होइन।
तपाईँ त्यति बेला हुनुहुन्थ्यो त्यो।
अब अफिसले मलाई बिर्तामोड गर्नु जा भनेर म गएको हो र मैले चाहिँ यो यसरी लोन दिनुपर्छ भनेर मैले रिकमेन्ड गरे पनि होइन, तर रिकमेन्ड गरे होइन भन्दैमा ब्याङ्कको गल्ती छ भन्न खोजेको होइन मैले।
हो, त्यो त सही हो। त्यति बेला ब्रान्च सजिलो जस्तो त्यति बेला हजुर नै ब्याङ्कमा म्यानेजर हुनुहुन्थ्यो कि अरू कोही हुनुहुन्थ्यो?
बैंकले द्रौपदा पौडेलको उक्त जग्गा टेकनाथ हुमागाईको नाममा आएपछि दिन मिल्ने भन्दै त्यस अघि नै जग्गा नामसारी भएको अभिलेख छ। कुनै पनि वित्तीय संस्थाले घर जग्गा धितो लिएर ऋण लगानी गर्नु पूर्व जग्गा धनीको स्वीकृतिमा घर जग्गाको भ्यालुएसन, 4 किल्ला प्रमाणित र घर बाटो सिफारिस लगायतका प्रारम्भिक प्रक्रिया पूरा गर्नुपर्ने कानुनी व्यवस्था छ। तर अर्काको नाममा रहेको जग्गा धितो राखेर टेकनाथलाई ठूलो रकम उपलब्ध गराउनुले पनि मिलेमतोको शङ्का गर्ने ठाउँ प्रशस्त छ। त्यसैले यो घटना शङ्कास्पदसँगै रहस्यमय पनि छ। यसबारे सम्बन्धित निकायले निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन आवश्यक छ, ताकि आइन्दा कोही पनि यो प्रकृतिको पीडामा पर्नु नपरोस्।
यस्तै यस्तै समस्या समाधानका लागि हाम्रो मात्रै आवाज पर्याप्त छैन। यो आवाजमा नागरिकको थप आवाज मिसिँदा मात्रै राज्य सरकार र नीति निर्मातामा दबाब बढ्नेछ र त्यही दबाबले समस्या समाधानको बाटो पहिल्याउन मद्दत गर्नेछ। त्यसैले हर समस्या र प्रवृत्तिमा आलोचनात्मक चेतका साथ टिप्पणी गर्नु नागरिकको दायित्व हो। नागरिक नै मौन बसे नीति निर्माता झनै मौन बस्ने प्रवृत्तिको अन्त्यका लागि पनि हर समस्या र विषयमा बुलन्द आवाज उठाउने पहल कदमी गरौँ।
हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।